डियर स्टुडेन्ट्स, ओके छ नि? Hello guys, dear students, okay छ नि? Let us talk about another chapter, quantization of energy, जुन च्याप्टरको न्युमेरिकल प्रब्लमबारे डिस्कस गर्नेछौँ। First of all, let us talk about recall. Numerical फर्मुलाहरू लेखौँ, याद गरौँ, जसले हामीलाई न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि इजी बनाउनेछ। पहिलो रिकलको पहिलो स्टेपमा म के लेखेँ त भाइ बहिनीहरू? BOHRS Bohr's quantization कन्डिसनको फर्मुला लेख्छु। बोर्स क्वान्टाइजेसन कन्डिसनको फर्मुला के छ त? MVR is equal to NH by 2 pi. Angular momentum of an electron is equal to the integral multiple of h by 2 pi भनेर हामीले बोर्सको फर्स्ट पोस्टुलेट पढ्नुपर्छ, त्यहीबाट लेखेको मैले। अर्को अब BOHRS Bohr's frequency condition. Bohr's frequency कन्डिसनमा के पढ्नुपर्छ त हामीले? इलेक्ट्रोन न्युक्लियसको वरिपरि रिभल्भ गर्दैमा इनर्जी रेडिएट हुँदैन। इनर्जी रेडिएट अर एब्जर्ब हुनको लागि कि त हायरबाट लोवरमा कि त लोवरबाट हायर अर्बिटमा जानुपर्छ भन्ने पढेका थियौँ। त्यही frequency condition HF is equal to E2 minus E1 भनेर यसरी लेख्नुपर्छ। बोर्स फ्रिक्वेन्सी कन्डिसन भयो। अब अर्को फर्मुला लेख्छौँ, radius of nth orbit of H atom, nth orbit of H atom, hydrogen एटमको nth अर्बिटको radius Rn is equal to n square h square epsilon naught by pi me को स्क्वायर भन्ने रिलेसन आउँछ। Radius of nth orbit of hydrogen atom, यसको डेरिभेसन पनि सिकाउनेछु। Radius of nth orbit of hydrogen atom जस्तै velocity of nth orbit of H atom, nth अर्बिटको H एटमको nth अर्बिटको velocity कति हुन्छ? V n is equal to E square by 2 epsilon naught NH आउँछ। मलाई जसरी याद भएको छ नि भाइ बहिनीहरू, तपाईँहरूलाई पनि याद हुनु जरुरी छ, नत्र त न्युमेरिकल मिल्न गाह्रो हुन्छ। Vn is equal to E square by 2 epsilon naught NH। अब energy of nth orbit of H atom, energy of nth ORBIT, nth orbit of H atom, H एटमको nth अर्बिटको energy E total energy is equal to minus ME4 by 8 epsilon नटको square n square h square हुन्छ। यसको लागि के हो? यसको लागि टोटल इनर्जी भने त के पनि हो भाइ बहिनीहरू? टोटल इनर्जी भनेको sum of kinetic energy plus potential energy हो। यहाँ काइनेटिक इनर्जी भने कति आउँछ त? ME4 by 8 epsilon नटको square an square H स्क्वायरै हुन्छ काइनेटिक इनर्जी भने चाहिँ। पोटेन्सियल इनर्जी चाहिँ कति हुन्छ त? माइनस ME4 by 8को सट्टामा 4 हुन्छ, 4 इप्साइलन नटको square n square h square हुन्छ। मैले यति लेखेँ, यो फर्मुला त याद हुन जरुरी छ। यहाँ यति लेखिसकेपछि के कन्क्लुजन आयो त? काइनेटिक इनर्जी भनेको माइनस टोटल इनर्जी हुँदो रहेछ। काइनेटिक इनर्जी भने माइनस टोटल इनर्जी हुँदो रहेछ। पोटेन्सियल इनर्जी भनेको चाहिँ 2 टाइम्स के हुँदो रहेछ त? टोटल इनर्जी हुँदो रहेछ भनेर मैले दुईटा कन्क्लुजनहरू निकालेँ है त। यो हामीलाई जान्न जरुरी छ है त। यस्तै मैले यो फर्मुलालाई फर हाइड्रोजन एटमको लागि HYDROGEN hydrogen एटमको लागि ई के त टोटल भनेको कति लेख्न सक्छु? Minus 13.6 eV upon n square भन्ने फर्मुला राख्न सक्छु। एन स्क्वायर बाहेक अरू सबै भ्यालु कन्स्ट्यान्ट हो। हामीले एक त आफै जान्नु पनि पर्छ अथवा क्यालकुलेटरमा पनि हुन्छ। क्यालकुलेटरमा सिफ्ट 7 हानेर पछाडिपट्टिको क्यालकुलेटरको कभरमा भएका डिजिट हान्यो भने यो न्युमेरिकल कन्सट्यान्टको, यो कन्सट्यान्टको भ्यालु हामी फाइन्ड आउट गर्न सक्छौँ। अर्को formula RYDBERG, Rydberg formula for hydrogen स्पेक्ट्राको यसको नि फर्मुला छ। 1 by lambda is equal to R ब्राकेटमा 1 by N वानको स्क्वायर माइनस 1 बाई एन टूको स्क्वायर भन्ने फर्मुला हुन्छ यसरी। WHERE where are भने कति त? 1.097 into 10 to the power 7 per meter हान्न सकिन्छ। यसलाई इन क्यालकुलेटरमा कसरी दबाउन सकिन्छ त? यसलाई कसो गर्न सकिन्छ? SHIFT shift plus 7 हान्नुहोस्, यहाँ दुईवटा डिजिट आउँछ। क्यालकुलेटरको पछाडिपट्टिको कभरमा आर इन्फिनिटी भनेर लेखेको छ। आर इन्फिनिटी 16 नम्बर डिजिटमा छ, 16 हान्नुहोस्, यसको भ्यालु आउनेछ, घोक्न जरुरी छैन। यति फर्मुला भयो। यो फर्मुला याद गरिदिनु होला। Bohr's quantization condition, frequency condition, radius of earth orbit of the H atom, velocity of H atom, यी सबै फर्मुलाहरू लेखेँ। अझै बाँकी छ, अझै बाँकी छ। Spectral series of hydrogen atom, spectral SERIS series of HYDROGEN hydrogen atom. Hydrogen एटमको spectral series याद गर्नको लागि LBP BP, legend BP, के अरे लिजेन्ड BP। पहिलो के हो त? LYMAN Lyman series हो। के हुन्छ त यसमा? OUTER outer अर्बिटबाट फर्स्ट अर्बिटमा जम्प गर्यो भने लाइमन सिरिज बन्छ। आउटर अर्बिटबाट फर्स्ट अर्बिटमा, आउटर अर्बिटबाट फर्स्ट अर्बिटमा एन वानको भ्यालु 1 हुनु पर्यो। एन टूको भ्यालु कति हुन सक्यो? 2 3 4 डट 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 हुन सक्यो। यसरी हामीसँग के छ त रिलेसन? हामीसँग के छ relation? 1 by lambda is equal to R ब्राकेटमा कति छ? 1 बाई एन वानको स्क्वायर माइनस 1 बाई एन टूको स्क्वायर भन्ने रिलेसन छ। एन वान 1 हुन्छ, एन टूको भ्यालु 2 3 4 हुन सक्छ। त्यही भएर यहाँ म नोटमा लेख्दैछु। नोटमा के लेख्दैछु त? एउटा पहिलो नम्बरमा for first line of LYMAN Lyman series भयो भने, for first line of Lyman series भयो भने फर्स्ट लाइनमा के हुन्छ त? एन वानको भ्यालु त वानै हुन्छ, एन टूको भ्यालु फर्स्ट लाइन भनेको हुनाले 2 हुन्छ। फर अब के त? For SECOND second line of LYMAN Lyman series भन्यो भने के हुन्छ त? सेकेन्ड लाइन भन्यो भने लाइमनको लागि एन वान त वानै हो भाइ बहिनीहरू, एन टू चाहिँ कति हुन्छ त? 3 हुन्छ। एन्ड सो अन यसरी लेख्न सकियो। अब लाइमनको लागि फर्स्ट लाइन सेकेन्ड लाइन लेखे जस्तै for SHO for shortest wavelength, for shortest wavelength भनेको छ भने, फर सर्टेस्ट वेभलेन्थ भनेको छ भने एन वानको भ्यालु त चेन्ज हुँदैन, लाइमनको लागि वानै हो। एन टूको भ्यालु सर्टेस्ट भनेको छ भने सबैभन्दा धेरै इन्फिनिटी हुन्छ। सर्टेस्ट भनेको छ भने सबैभन्दा धेरै इन्फिनिटी हुन्छ। फर लङ्गेस्ट वेभलेन्थ भन्यो भने, लङ्गेस्ट वेभलेन्थ भन्यो भने, फर लङ्गेस्ट वेभलेन्थ भन्यो भने एन वान भ्यालु चेन्ज हुँदैन भनेको छु, एन वान त वानै हो, एन टू चाहिँ सबैभन्दा थोरै 2 हुनेछ। यति सबै लेखेको कुन सिरिजको लागि? लाइमन सिरिजको लागि। अब मैले लेखेँ कुन सिरिज त? BALMER Balmer series भनेर आयो भने के हुन्छ त भाइ बहिनीहरू? आउटर अर्बिटबाट सेकेन्ड अर्बिटमा जम्प गर्यो भने बाल्मर सिरिज बन्छ। आउटर अर्बिटबाट सेकेन्ड अर्बिटमा भनेपछि एन वानको भ्यालु 2 हुन्छ। एन टूको भ्यालु 3, 4, 5 dot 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 हुन्छ, 3, 4, 5 dot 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 हुन्छ, यसरी 5 डट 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 हुन्छ। योबाट अब त सकिन्छ नि। अघि जसरी लाइमन सिरिजमा गरिएको थियो, बाल्मर सिरिजमा त्यही प्याटर्नमा गर्न सकिन्छ। अरू बाँकी सिरिजहरू पनि त्यही प्याटर्नमा हुन्छ, आउटरबाट थर्डमा, आउटरबाट फोर्थमा, एन्ड सो। अब कुरा गरौँ, अब अर्को के बाँकी छ त क्वान्टाइजेसन अफ इनर्जीमा? De Broglie wavelength, de Broglie wavelength, Broglie wavelength, de Broglie wavelength lambda निकाल्ने फर्मुला। एउटा फर्मुला एच बाई मोमेन्टम, अर्को फर्मुला मास इन्टु भेलोसिटी, अर्को formula root over 2 m dot kinetic energy, अर्को फर्मुला कति त? रुट ओभर 2 एम डट कति? ई भी, भी भनेको पोटेन्सियल। यसरी मैले डी ब्रगली वेभलेन्थको फर्मुला लेखेँ। यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट फर्मुला पनि पर्छ। यस्तै अर्को पनि लेख्छु मैले, डी ब्रगली वेभलेन्थ पछि Heisenberg uncertainty principle, HEISENBERG, Heisenberg uncertainty principle के हो? यसको पोजिसन र momentum, I mean two canonically conjugate variable simultaneously and precisely measure गर्न सकिन्न। It is impossible to specify simultaneously and precisely both the member of particular physical variable which describe the behavior of physical system. यो पोजिसन र मोमेन्टमको हकमा, पोजिसन एन्ड मोमेन्टमको केसमा लेखेँ मैले। पोजिसन एन्ड मोमेन्टममा के हुन्छ त? Del x dot del p greater or equal to h by 2 pi भन्ने रिलेसन आउँछ। यी मैले क्वान्टाइजेसन अफ इनर्जी च्याप्टरमा रिलेटेड फर्मुलाहरू लेखेँ, रिलेटेड फर्मुलाहरू लेखेँ। यी फर्मुलाहरू तपाईँले पनि मसँगै कपीमा लेखिदिनु होला। मैले पछि पछि एउटा फर्मुला डायरी पनि यहाँ लोड गर्नेछु, यहाँ भिडियो बनाएर हाल्दैछु। त्यसमा यसरी नै यही प्याटर्नमा यो च्याप्टरका मोस्ट इम्पोर्टेन्ट फर्मुला र मोस्ट इम्पोर्टेन्ट क्वेसन इन्क्लुड गरेको हुन्छु, हेर्न नछुटाउनु होला। अब यही quantization of energy related numerical प्रब्लमहरू सल्भ गरौँ। भर्खर फर्मुला लेखियो, त्यो कपीमा टिप्नु भयो नि, टिप्नुपर्छ ल, नटिपे त फेरि फेरि कन्फ्युजन हुनसक्छ। अब यसो गरौँ, डी ब्रगली वेभलेन्थसँग रिलेटेड प्रब्लमहरू सल्भ गरौँ है। फेरि पनि म तपाईँलाई याद गराउँछु, डी ब्रगली वेभलेन्थ ल्याम्डा भनेको h by momentum p, momentum भनेको mass into velocity, h by कति त? 2 mass dot kinetic energy is equal to अझै एच बाई कति त? Root over 2 m dot eV, V भनेको पोटेन्सियल। अझै यहाँ के के जान्नुपर्छ त? वेयर एच भनेको कति हुन्छ? क्वेसनमा दिन्छ दिन त, तर कहिलेकाहीँ जान्नुपर्छ। 10 to the power minus 34 joule second Planck's कन्सट्यान्टको value. इलेक्ट्रोनको charge 1.6 into 10 to the power minus 19 C. 1 eV लेखेको छ क्वेसनमा भने यसलाई जुलमा कन्भर्ट गर्न 1.6 into 10 to the power minus 19 joule. Mass of electron चाहिएको रहेछ भने 9.1 into 10 to the power minus 31 kg. C, velocity of light in air 3 into 10 to the power 8 meter per second. यी न्युमेरिकल कन्सट्यान्टको भ्यालु जान्नु जरुरी छ। अब म क्वेसन टिप्छु बोर्डमा, ती क्वेसनहरू हामी सँगै सल्भ गर्नुपर्छ है। विद्यार्थी भाइ बहिनीहरू, चारवटा प्रब्लम मैले बोर्डमा लेखेँ नि, अब हामी सबै सँगै मिलेर सल्भ गरौँ ल। पहिलो प्रब्लम म गर्न जाँदैछु। पहिलो प्रब्लमको सोल्युसन यसरी गरौँ। पहिलो प्रब्लमको सोल्युसन गिभन के छ त? Calculate the de Broglie wavelength of an electron. इलेक्ट्रोनको de Broglie wavelength कति हुन्छ? वेभलेन्थ भन्ने बित्तिकै ल्याम्डाले नोटेसन गरिन्छ, is equal to what भनौँ, which has accelerated through potential difference of 300 volt.
पोटेन्सियल डिफरेन्सलाई क्यापिटल भीले नोटेसन गरिन्छ, 300 भोल्ट छ। अब हामी के भन्छौँ? We know, के भन्छौँ अरे? We know lambda is equal to कुन चाहिँ फर्मुला मिल्छ त? H by root over 2 m e V भन्ने फर्मुला मिल्छ। 2 एमइभी भन्ने फर्मुला भयो। मास पनि चाहिन्छ, ई पनि चाहिन्छ। यहाँ के त? इलेक्ट्रोन भने mass of electron 9.1 into 10 to the power minus 31 kg। मैले अलरेडी टिपाइसकेको छु। Charge of an electron is equal to 1.6 into 10 to the power minus 19 C। एचको value कति? एच भनेको 6.62 into 10 to the power minus 34 joule second। यी गिभन हुन पनि सक्छ क्वेसनमा, नहुन पनि सक्छ, तर क्यालकुलेटरमा चाहिँ गिभन हुन्छ है। क्यालकुलेटरमा कति हान्ने अरे? सिफ्ट 7 हान्ने, त्यहाँ दुईवटा डिजिट हान्ने स्पेस देखाउँछ। क्यालकुलेटरको कभरको पछाडिपट्टि हरेक यो लेटरहरूलाई नम्बरमा, डिजिटमा देखाएको छ। त्यो ल्याएर क्यालकुलेटरमा क्लिक गरिदिनुहोस्, यो भ्यालु आउनेछ। सो के आयो त? Lambda is equal to h भने ठाउँ 6.62 into 10 to the power minus 34 गर्नु पर्यो। रुट ओभर टू मास भने ठाउँ 9.1 into 10 to the power minus 31 गर्नु पर्यो। ई भने ठाउँ 1.6 into 10 to the power minus 19 गर्नु पर्यो। भी भनेको रिप्लेसमा 300 भोल्ट गर्नु पर्यो। अब क्यालकुलेटर हानिदिनुहोस्, हानिदिनुहोस्। ल त, म एकैछिन कुर्छु। कति आउँछ त एन्सर? 7 into 10 to the power minus 11 meter आउँछ। De Broglie wavelength of an electron यति आउँछ भाइ बहिनीहरू, यति आउँछ। केही गाह्रो छ त? छैन। अब अर्को क्वेसनमा जाउँ हामी। Calculate the de Broglie wavelength of an electron accelerated through potential difference of 2 kilovolt। 2 kilovolt। यो क्वेसन सबै एउटै हो, क्वेसन सबै एउटै हो भाइ बहिनीहरू। इलेक्ट्रोनै भनेको छ। चार्ज अफ इलेक्ट्रोन अघि भर्खर लेखेको, मास अफ इलेक्ट्रोन अघि भर्खर लेखेको, एचको भ्यालु अघि भर्खर लेखेको, तर यहाँ के भनेको त? 2 kilo volt. Confusion हुन सक्छ, म सहजीकरण गर्छु। V is equal to 2 kilo भनेदेखि 10 to the power 3 volt हुन्छ। अरू सबै सिमिलर भयो नि त, सिमिलर भयो नि त। अब यहाँबाट ल्याम्डाको भ्यालु हामी निकाल्न सक्दैनौँ र? पक्कै सक्नुपर्छ, पक्कै सक्नुपर्छ, सकिन्छ। एन्सर यति आउनुपर्छ। यो तपाईँहरूको लागि टास्क। नजाने मेरो भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। अब पालो क्वेसन नम्बर 3मा जाउँ हामी। क्वेसन नम्बर 3लाई सल्भ गरौँ। क्वेसन नम्बर 3को सोल्युसनमा भाइ बहिनीहरू के गरौँ त? डी ब्रगली वेभलेन्थ हो, ल्याम्डाको भ्यालु what भने हो राजी, मेरा बाबु राजीहरू हेर, lambda is equal to what of के भने? न्युट्रोन भने, जसको मास अफ न्युट्रोन गिभन छ 1.67 into 10 to the power minus 27 kg दिएको छ। जसको काइनेटिक इनर्जी केही लेखौँ न, K is equal to 150 eV छ। मैले अघि नै फर्मुलामा रिकलमा लेखेको छु। इभी त काइनेटिक इनर्जीको युनिट होइन, काइनेटिक इनर्जीको युनिट त जुल हो, जुल हो। त्यही भएर यसलाई कन्भर्ट गर्नलाई के गर्नुपर्छ? 150 into 1.6 into 10 to the power minus 19 जुलमा convert भयो। हामीलाई निकाल्नुपर्ने ल्याम्डा। अब कुन फर्मुला मिल्छ त भाइ बहिनीहरू? कुन formula? H by root over 2 m dot kinetic energy भन्ने फर्मुला। ल हेर्नुहोस् न, यहाँ एचको भ्यालु अघि नै लेख्यौँ, कति कति? 6.62 into 10 to the power minus 34। Mass यहाँ गिभन छ, काइनेटिक इनर्जी गिभन छ। अब ल्याम्डा आएन त? आउँछ। यति एन्सर आउनुपर्छ। अब लास्ट वान, क्रिकेट बलको speed, SPEED speed, I mean velocity V is equal to 120 kilometer per hour छ। यो kilometre per hour SI unit होइन, यसलाई त मिटर पर सेकेन्डमा लानुपर्छ। कसरी लाने? 120 किलोमिटरलाई मिटरमा लान 1000ले मल्टिप्लाई गर्नुपर्छ। अनि यो आवरलाई सेकेन्डमा लान इन्टु 60 इन्टु 60 गर्नुपर्छ। यहाँबाट डट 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 के आउँछ? मिटर पर सेकेन्ड आउँछ। भी आयो। अनि what would be the de Broglie wavelength? ल्याम्डाको value कति हुन्छ? ल्याम्डाको भ्यालु कति हुन्छ? जबकि यसको mass m is equal to 40 gram छ। 40 ग्रामलाई पनि त कन्भर्ट गर्नु पर्यो। कति हुन्छ? 40 into 10 to the power minus 3 kg हुन्छ। अब हामीलाई ल्याम्डा कुन फर्मुलाले मिल्छ त नि? अब हामीलाई ल्याम्डा कुन फर्मुलाले भाइ बहिनीहरू we know के भन्न पाइयो त? Lambda is equal to h by कुन चाहिँ फर्मुला त? एमभी, मास इन्टु भेलोसिटीवाला फर्मुला लगाउन सकिन्छ। एचको भ्यालु कति रे? 6.62 into 10 to the power minus 34। Mass given छ, भेलोसिटी गिभन छ। अब एन्सर आएन त? आयो। कति आउनुपर्छ? 4.96 into 10 to the power minus 35 meter. Conservation of इनर्जीको next type of न्युमेरिकलको बारेमा डिस्कस गरौँ। हामीले first type de Broglie wavelength calculation गर्ने प्रब्लमहरू गरेका थियौँ। नेक्स्ट टाइपमा म क्वेसनहरू बोर्डमा लेख्नेछु अनि डिस्कस गरौँला। विद्यार्थी भाइ बहिनीहरू, स्क्रिनमा क्वेसन त देख्नुभयो नि, अब सँगै सल्भ गरौँला। पहिला मैले यो न्युमेरिकल सल्भ गर्नु पहिला म यहाँ केही फेरि रिकल गराएँ। के रिकल गराएँ त भन्दा हाम्रो रिडबर्ग फर्मुला भनेको 1 by lambda is equal to R ब्राकेटमा 1 by N वानको स्क्वायर माइनस 1 बाई एन टूको स्क्वायर लेखेको थिएँ। यसको पहिलोमा फर LYMAN Lyman series भयो भने के हुन्छ, फर बाल्मर सिरिज भयो भने के हुन्छ, मैले यो अलरेडी तपाईँहरूलाई लेखाइसकेको छु त्यो भिडियो, र त्यहाँ तपाईँले कपीमा टिपेको हेर्न नबिर्सिनु होला। अब हामीलाई यहाँ क्वेसनमा बाल्मर सिरिज भनेको छ। सोलुसनमा for Balmer series, BALMER, Balmer series भन्ने बित्तिकै के हुन्छ त भाइ बहिनीहरू? आउटर अर्बिटबाट सेकेन्ड अर्बिटमा जम्प गर्छ। आउटर अर्बिटबाट सेकेन्ड अर्बिट भन्ने बित्तिकै एन वानको भ्यालु टू, एन टूको भ्यालु चाहिँ कति हुनसक्छ? 3, 4, 5 डट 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 हुनसक्छ यसरी। अब के निकाल्नु छ त? Calculate the wavelength of first line of the Balmer series. For first line, for first line, यो पनि मैले नोट भनेर लेखाएको छु नि। फर फर्स्ट लाइन एन वानको भ्यालु त चेन्ज हुँदैन, एन टूको भ्यालु फर्स्ट लाइन भनेपछि कति हो त? 3 हो। We know के त? We know formula के त राजी? के त? 1 by lambda is equal to R bracket 1 by N वानको स्क्वायर माइनस 1 बाई एन टूको स्क्वायर गरौँ यसरी। यहाँ के त यो आरको भ्यालु कति? क्यालकुलेटर हान्न सिकाएको छु, 6 7 16 हान्नुपर्छ। कति त? 1.097 into 10 to the power 7 per meter हुन्छ। आरको भ्यालु नि छ, एन वान पनि छ, एन टू पनि छ। अब क्यालकुलेटर हानौँ र यो ल्याम्डाको भ्यालु कति आउनुपर्छ त राजा? 6.56 into 10 to the power minus 7 meter आउनुपर्छ है त। क्यालकुलेटर करेक्टली हान्नु पर्यो है। जानिन्छ आफै हान्ने, जानिन्न साथीले हानेको राइट एन्सर कपी गर्ने। अब नेक्स्ट क्वेसनको पालो। यहाँ मैले अझै एउटा कुरा भन्न बाँकी छ नि। क्वेसनमा त अर्को पनि दिएको छ, wavelength of the second line of दिएको छ सर, किन तपाईँले यसरी गर्नुभयो, यसलाई युज गर्नु भएन भन्न सक्नुहुन्छ। त्यो युज गर्न पनि सकिन्छ, दुईवटा इक्वेसन बनाएर आरलाई काटेर त्यसरी सल्भ गर्न पनि सकिन्छ। तर सजिलो हुँदा हुँदै किन बाङ्गो, किन लेन्दी वे गर्ने भन्ने कुरा मात्रै हो। यो इजिली सल्भ भयो, दुईवटा कम्पेरिजन गरिरहनु जरुरी छैन, गर्नुभयो भने पनि अन्यथा हुँदैन। फेरि क्वेसन नम्बर टूमा चाहिँ जाउँ। क्वेसन नम्बर टूमा if the shortest wavelength in a Lyman series, shortest wavelength यति छ भने लङ्गेस्ट वेभलेन्थ कति हुन्छ? For LONGEST longest wavelength for के सिरिज त? Wavelength for LYMAN Lyman सिरिजको लागि लङ्गेस्ट वेभलेन्थ लङ्गेस्ट वेभलेन्थ लाइमन सिरिज भन्ने बित्तिकै एन वानको भ्यालु वान, लङ्गेस्ट भन्ने बित्तिकै एन टू सबैभन्दा थोरै टू हुन्छ। के हो त तिमीले जानेको फर्मुला के हो त राजी? के हो त? One by lambda is equal to R ब्राकेटमा one by an वानको स्क्वायर माइनस वान बाई एन टूको स्क्वायर। यो लङ्गेस्ट हो, LONGEST, longest wavelength निकाल्नु परेको हो। आर त अघि नै लेखेको 1.097 into 10 to the power 7 per meter भयो। यो सल्भ गरौँ। एन्सर लङ्गेस्ट वेभलेन्थ कति आउनुपर्छ त? कति आउनुपर्छ? 1224 एको डिग्री यसरी लेखेको छ, एङ्स्ट्रम भन्छ यसलाई। यो चाहिँ 10 to the power minus टेनको फर्मेटमा हुन्छ है। यो 1224 into 10 to the power minus 10 meter आउनुपर्छ। हाम्रो 1.224 into 10 to the power minus 7 आउन नि सक्छ। Don't worry about that. अब बाँकी न्युमेरिकल पार्ट टूमा गर्नेछौँ, हेर्न नबिर्सिनु होला। सँगै like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Thank you.